अहिले के व्याख्या गर्न खोजिरहेका छौँ भने हामी अरू अरू पार्टीमा जस्तो को लोकप्रिय छ र लोकप्रिय मान्छे नेता बन्ने भन्नुभन्दा पनि कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व कसले गर्न सक्छ भन्ने एउटा विषय स्थापित गर्न खोजिरहेका छौँ। दोस्रो चाहिँ भनेको नेतृत्व भनेको चाहिँ धेरै भोट ल्याएकोले नेता हुनसक्छ, चलाउँछ, एकल नेतृत्व, त्यो हिसाबको भन्दा पनि हामी चाहिँ सामूहिक नेतृत्व नयाँ प्रणाली कसरी बसाल्ने भन्नेमा गइरहेका छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूले नेपाली कङ्ग्रेस हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ 50% प्लस एक भोट आयो भने त्यो सभापति बन्छ र सभापति बन्नेलाई अलिक बढी नै अधिकार हुन्छ। पार्टी लोकतान्त्रिक भने पनि धेरै अधिकार चाहिँ सभापतिको हातमा हुन्छ, सभापतिले निर्णय गर्नु, उहाँहरूको विधि नै त्यही हो। त्यो विधिमा मलाई धेरै टिप्पणी गर्नु छैन, उहाँहरू त्यस्तै विधान बनाउनु भएको छ, विधानअनुसार चल्नु भएको छ। हाम्रोमा चाहिँ सबै मान्छे हामी चुनिन्छौँ, 50% प्लस एक भन्ने हुँदैन, बहुमत ल्याउने चुनिन्छौँ र अध्यक्ष पनि हुन्छ, उपाध्यक्षदेखि लिएर विभिन्न पद पनि हुन्छ। हामीमा चाहिँ के चलन हो भन्दाखेरि चाहिँ एक नम्बर नेताको वरिपरि अरू नेताहरू गोलबन्द हुने, हाम्रोमा चाहिँ त्यो तरिका हो। कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्व प्रणाली भनेको चाहिँ चुनिएका सबै बराबर, कसले बढी भोट ल्याएको छ त्यो धेरै लोकप्रिय भन्नुभन्दा पनि हाम्रोमा चाहिँ विधिको हिसाबले हामीले नम्बर एक नेता चुन्छौँ, नम्बर एक नेताको चाहिँ विचारमा हामी सबै गोलबन्द हुन्छौँ, वरिपरि रहेकाहरूले नम्बर एक नेतालाई बलियो बनाउँदै अगाडि लिएर गएर हामीले चाहेको परिवर्तनको काम चाहिँ सम्पन्न गर्छौँ भनेर हामीले भन्ने गर्छौँ।